मैले नजर लगाउँदा लाज मान्दै पर सर्थ्यौ, लजाउँदै बिताएको अतीतको बात गरौँ, आउन सानो मिठा मिठा प्रीतको बात गरौँ। जति माया लाग्छ मामुको त्यति माया लाग्छ मलाई बाबाको पनि, मलाई राम्रो लाग्छ मामु बाबाले सँगै बसी बोलाएको नानु भने। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सङ्खुवा सभा, तेह्रथुम, धनकुटा, भोजपुर, मोरङ, सुनसरी, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सप्तरी, सिराहा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे, पलाञ्चोक, भक्तपुर, ललितपुर, काठमाडौँ, चितवन, मकवानपुर, पर्सा, बारा, रौतहट, मनाङ, गोर्खा, कास्की, लमजुङ, तनहुँ, स्याङ्जा, मुस्ताङ, पर्वत, म्याग्दी, बागलुङ, गुल्मी, राजमे, पाल्पा, नवलपरासी, रुम्बुदेव, कपिलवस्तु, डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, रुकुम, रोल्पा, सल्यान, प्युठान, दाङ, दैलेख, जाजरकोट, सुर्खेत, बाँके, बर्दिया, बझाङ, बाजुरा, डोटी, आछाम, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर।
नमस्ते, a very warm welcome to our show Lassi Talk. आज हामीसँग एकजना नयाँ गेस्ट हुनुहुन्छ जो फिल्म क्षेत्र र सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँ हुनुहुन्छ none other than film maker and lyricist Prakash Subedi. उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रकाशजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद रश्मिजी।
सो आजकल केमा व्यस्त हुनुहुन्छ, हालचाल के गर्दै हुनुहुन्छ?
म आज केही फिल्म सम्बन्धी, भिडियो सम्बन्धी काम र स्पेसल्ली लिरिक्स राइटिङ, गीत लेखनमा व्यस्त छु।
ओके, फिल्मभन्दा पनि बढी आजकल हजुर लिरिसिस्ट, एज अ लिरिसिस्ट बढी आबद्ध हुनुहुन्छ, कस्तो भइरहेछ?
अब फिल्म भनेको कुरा अब पैसा धेरै लगानी हुने चिज भयो, त्यो लगानी गरिराख्नु पनि गाह्रो, रिटर्न पनि त्यति धेरै छैन।
ओके
गीत भनेको सिर्जनाको पाटो भयो र समय मिल्दाखेरि अब गीत रेकर्ड गराउने, एल्बमहरू निकाल्ने गरिरहेको छु।
ओके ओके ओके। सो लस्सी पनि खाँदै कुराकानी गरौँ होइन। धेरै समय भयो हजुरले यो गीतको क्षेत्रमा काम गर्नुभएको, पहिले 10-12 वर्ष जति भयो होला यो क्षेत्रमा लाग्नुभएको, कस्तो भइरहेछ यो सङ्गीत क्षेत्रको यात्रा चाहिँ हजुरको?
म स्पेसल्ली मेरो सबैभन्दा पहिला गीत रेकर्ड भएको 2063 सालमा हामीले एउटा सिरियल बनाएको थियौँ, भोलि कहिले देखिँदैन भन्ने। सिरियल पनि त्यस्तै भयो, भोलि कहिले देखिँदैन भनेको थियो, सिरियल अहिलेसम्म देखिन पनि भएको छैन।
हजुर। ओके।
अनि त्यो गीत रेकर्ड गराएको थिएँ टाइटल सङ र त्यो सिरियलको सबै सिचुएसनल सङहरू मैले गराएको थिएँ।
हजुर।
गीतको बोल थियो, किन जुट्छन् प्रीत, किन जुट्छन् प्रीत, छुट्टै पर्ने भए, नियतिले यस्तो घात गर्ने भए, मुस्कुराउने फुलहरू नओइलिँदै झरे, ग्रहण लाग्यो जिन्दगीमा आशा सबै मरे, भाग्यभित्र कोरिएको रेखा मेटिँदैन, जति कोसिस गरे पनि भोलि कहिले देखिँदैन।
ओके ओके
यो टाइटल सङ थियो र सिचुएसनमा अन्य सङहरू थिए सिचुएसन अनुसार।
ओके। सो अहिले चाहिँ गीतमै आबद्ध हुनुहुन्छ। रिसेन्टली चाहिँ कुन एल्बममा काम गर्दै हुनुहुन्छ या के?
अहिले मेरो तत्कालै एक वर्षभित्रमा यो वर्ष मेरो सृजनात्मक पाटोको लागि एकदमै फलदायी बन्यो।
हजुर।
एउटा मेरो सुरुमा भावना भन्ने एल्बम थियो, सोलो एल्बम थियो, त्यसमा गायक शिवकुमार चौधरीको स्वर थियो र सङ्गीत बसन्त सापकोटा, कल्याण सिंह र हाम्रो सागर शरद अधिकारी तिनजनाको सङ्गीत छ।
ओके। हजुर
र मेरो सोलो लेखन, एकल लेखन भनिन्छ नि, एकल लेखन थियो।
हजुर
र त्यो सँगसँगै त्यो एल्बम सिद्धिँदा नसिद्धिँदै मैले एउटा फेरि प्रिसा भन्ने एल्बममा काम गर्न पाएँ। त्यसमा दुईवटा गीत मेरो छ, टुक्रिएको देश होइन भन्ने र जति माया लाग्छ मामुको।
हजुर हजुर।
र त्यसको बारेमा अलिकति म भन्न मन लाग्यो, भनौँ है।
एक्ज्याक्टली, भइहाल्छ नि।
एउटा राष्ट्रिय गीत छ, टुक्रिएको देश होइन हो मलाई सिँगै नेपाल चाहिन्छ, जहाँ अग्ला हिमालसँगै समथर फाँटा पाइन्छ भन्ने। र त्यो कस्तो भन्दाखेरि अहिले हाम्रो देश त टुक्रिएको छैन, तर पनि विभिन्न सङ्घीयताका कुराहरू गर्दाखेरि, जातीयताका कुरा गर्दाखेरि हामीलाई भावनात्मक रूपमा टुक्र्याउन खोजिएको हो कि भन्ने कुराहरू यो हाम्रो यो सिनारीले देखाइरहेछ, माहौलले देखाइरहेछ।
हजुर
र यो माहौल हामीलाई चाहिँदैन है, यो देश टुक्रिन हुँदैन भने सङ्घीयता चाहिँदैन भन्न खोजे होइन कि विभिन्न भनौँ न वर्ग, समुदाय, जात जातिहरूको स्वार्थको आधारमा सङ्घीयता चाहिँदैन भन्ने भावको गीत छ होइन।
हजुर। ओके।
र यसमा कस्तो छ भन्दाखेरि एउटा जातको संस्कृतिलाई अर्को जातले आत्मसात गर्न सक्नुपर्छ। जस्तै बाहुनको संस्कृतिलाई मगरले आत्मसात गर्न सक्यो भने पो त्यहाँ एउटा सामाजिक भावना हुन्छ, सामुदायिक भावना हुन्छ होइन।
हजुर
तामाङ सेलो बज्दाखेरि त्यसमा इन्टरटेन थारू दाइले पनि गर्न सक्नु पर्यो, थारूको संस्कृतिमा अन्य जातहरूले पनि गर्न सक्नु पर्यो भन्ने कुरा मेरो छ
ओके। सो त्यो सबै गीतहरू लेख्दाखेरि हजुरले पहिला सुरु स्टडी गर्नुहुन्छ नेपालको अहिले के इस्यु छ, के इस्युमा चाहिँ अलिकति बढी नराम्रो भइरहेछ, विकृति भइरहेछ भने स्टडी गरेर त्यही सम्बन्धी गीतहरू बनाउनुहुन्छ कि कसरी बनाउनुहुन्छ?
होइन। अब यो राष्ट्रिय गीत भयो, म धेरै जसो सिचुएसनमा गीत लेख्न मन पराउँछु र गीत लेख्ने क्रममा मैले एउटा स्टोरी पनि बनाउँछु होइन।
ओके।
अब यो सँगसँगै यही एल्बममा बनेको एउटा गीत छ, मलाई त्यो एउटा अवसर पनि मिल्यो, एउटा चाइल्ड साइकोलोजी सम्बन्धी।
हजुर
जस्तो कि अब अहिले सिङ्गल प्यारेन्ट्स भएको बच्चाहरू धेरै छन् नि, जस्तै बाबुआमाको विभिन्न कारणले गर्दा आफ्नो आफ्नो इगोले गर्दाखेरि बाबुआमा डिभोर्स गर्ने र बच्चाले त एकजना गुमायो नि त, ल बाउले त ल आमालाई के आफ्नो श्रीमती गुमायो, उसले आफ्नो स्वार्थको लागि अर्की बिहा गर्ला है, त्यो बच्चाले त्यही आमा त पाउँदैन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यो जो भनौँ न बिछोड भइसकेको परिवारलाई त यो गीतले काम गर्न नसक्ला, जो बिछोडिने अवस्थामा छन् त्यस्तो सोच बनाइरहेकालाई अलिकति भए पनि यसले अलिकति शान्त बनाओस् भन्ने खालको गीत छ।
हजुर हजुर। ओके।
जति माया लाग्छ मामुको त्यति माया लाग्छ मलाई बाबाको पनि, मलाई राम्रो लाग्छ मामु बाबाले सँगै बसी बोलाएको नानु भनी भन्ने गीत छ।
ओके, सो हजुरले मैले सुनेको हजुरले चाहिँ हाम्रो यो 75 डिस्ट्रिक्टको नाम चाहिँ एकैछिनमा लिन सक्नुहुन्छ।
र सुरु गरौँ।
सुरु गर्नु।
ताप्लेजुङ, पाँचथरी, इलाम, झापा, सङ्खुवा सभा, तेह्रथुम, धनकुटा, भोजपुर, मोरङ, सुनसरी, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सप्तरी, सिराहा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे, पलाञ्चोक, भक्तपुर, ललितपुर, काठमाडौँ, चितवन, मकवानपुर, पर्सा, बारा, रौतहट, मनाङ, गोर्खा, कास्की, लमजुङ, तनहुँ, स्याङ्जा, मुस्ताङ, पर्वत, म्याग्दी, बागलुङ, गुल्मी, राजमी, पाल्पा, नवलपरासी, रुम्बुदेव, कपिलवस्तु, डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, रुकुम, रोल्पा, सल्यान, प्युठान, दाङ, दैलेख, जाजरकोट, सुर्खेत, बाँके, बर्दिया, बझाङ, बाजुरा, डोटी, आछाम, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर।
ओके
अलिकति छिटो भन्दा फम्लिङ भयो अनि अस्पष्ट हुनसक्छ होइन।
ओके, सो निकै छिटो भन्नुहुन्छ। पहिल्यैदेखि लाइक प्र्याक्टिस गर्नुहुन्थ्यो कि कसरी? बच्चामा धेरै पढ्न लगाइरहेको हुन्थ्यो नि त, यो
होइन, यो हाम्रो 4 कक्षामा पढ्दाखेरि सामाजिक शिक्षामा कोर्समै थियो।
कोर्समै हुन्थ्यो। अनि हामीलाई पनि इभन 75 डिस्ट्रिक्टको नाम सोध्ने भनेर गरिरहनु भएको हुन्थ्यो, पढ्न लगाए त्यति बेलादेखि नै गर्नुहुन्थ्यो।
अनि त्यति बेला अटोमेटिक यसो 2-4 दिन पढ्दै जाँदाखेरि अटोमेटिक आयो,
ओके, त्यहीँदेखि गरिदिनुहुन्छ।
त्यहीँबाट सम्झेको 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 छु होइन। कहिलेकाहीँ यस्तै रमाइलो गर्ने बेला ल म भन्छु है, म ल तपाईँहरू कसरी सक्नुहुन्छ भनेर यसो साथीहरूसँग रमाइलो गर्दा भन्ने गर्छु।
ओके ओके
त्यसले गर्दा पनि त्यो रिन्यू भइरहेछ।
ओके, सो हजुरले त गजल पनि लेख्नुहुन्छ, गजल पनि हजुरले भन्नुहुन्छ होइन? हामीलाई अहिले पनि एउटा गजल हुन्छ नि, हजुरलाई मनपर्ने अहिलेको रिसेन्ट गजल केही लेख्नु भएको छ भने सुनाइदिनुहोस् न।
अनि म गजल वाचन गरेर सुनाउँछु तपाईँलाई।
हुन्छ।
र यो एउटा गजल छ, खास गजलमा शीर्षक हुँदैन तर पनि एउटा आउन सानो भन्ने छ। र यो रेकर्ड पनि भइसकेको छ गजल, सायद तपाईँहरूले युट्युबमा पनि सुन्नुभएको छ होला, हामी पूर्वमा राखेका छौँ।
ओके,
यसको सङ्गीत र स्वर दिनुभएको छ श्री विजय अधिकारी, शब्द मेरो भयो। अब म वाचन गरेँ है त।
हस्।
आउन सानो मिठा मिठा प्रीतको बात गरौँ, आउन सानो मिठा मिठा प्रीतको बात गरौँ, तिमीले सधैँ गुनगुनाउने गीतको बात गरौँ, आउन सानो मिठा मिठा प्रीतको बात गरौँ। जब तिमी गुनगुनाउँथ्यौ अर्कै लाग्छ रनबन, जब तिमी गुनगुनाउँछौ अर्कै लाग्छ रनबन, त्यही गीतलाई मिठास भर्ने सङ्गीतको बात गरौँ, आउन सानो मिठा मिठा प्रीतको बात गरौँ। मैले नजर लगाउँदा लाज मान्दै पर सर्थ्यौ, लजाउँदै बिताएको अतीतको बात गरौँ, आउन सानो मिठा मिठा प्रीतको बात गरौँ। झिसमिसेमै देउरालीमा वनको बाटो जाँदाखेरि, झिसमिसेमै देउरालीमा वनको बाटो जाँदाखेरि, तिम्रो केश रुझाउने शीतको बात गरौँ, आउन सानो मिठा मिठा प्रीतको बात गरौँ। लुकाउनलाई के नै छ र, लुकाउनलाई के नै छ र, मनको चाह मिलेपछि गुम्सिएका रहर खोली हितको बात गरौँ, आउन सानो मिठा मिठा प्रीतको बात गरौँ, तिमीले सधैँ गुनगुनाउने गीतको बात गरौँ।
ओके ओके, सो यस्तो गजलहरू लेख्दा आफ्नो पर्सनल एक्सपिरियन्सबाट पनि लेख्नुहुन्छ कि क्या?
होइन, यो कस्तो हुन्छ भन्दाखेरि सर्जकले लेख्ने कुराहरू सबै रियल हुँदैनन् र एउटा थिम बनाएर एउटा सोचेर अरूको पनि हेरेर समाजलाई नै हेरेर लेख्ने हो।
हजुर। ओके, लाइक अरूको पनि हेरेर, अरूको लाइफबाट पनि लेख्दाखेरि। हजुर।
कतिपय कुराहरू मेरो रियल पनि हुन्छन्, कतिपय गीतहरूमा त्यस्तो कुरा पनि छ होइन।
ओके ओके,
तर पनि म रियल नभए पनि एउटा स्टोरी बनाउँछु। यसमा पनि तपाईँको एउटा के भन्दाखेरि प्रेमिक प्रेमिका केही समय टाढा छन् र केही वर्ष उनीहरू ग्याप भयो र भेट भए, ल आउन आज हामी भेट भएको दिन त्यो पहिलाका कुराहरू, हामी स्कुल जाँदाखेरि, पढ्न जाँदाखेरि, देउरालीमा वनको बाटो जाँदाखेरि त्यो शीतहरू पन्छाउँदै जान्थ्यौँ नि, हो त्यो बेलाको कुरा गरौँ न, त्यो बेला मैले तिम्रो कपालको शीत कसरी झारिदिन्थेँ, हो त्यो कुरा गरौँ न भन्न खोजेँ।
हजुर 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 हजुर। ओके ओके ओके, सो अब चाहिँ यो कुरा स्किप गरेर हामी ट्रुथ एन्ड डेयर खेलौँ होइन। अर्को राउन्ड छ, ट्रुथ पनि छ, डेयर पनि छ। पिक गर्नु, मलाई दिनु। अनि हजुरलाई सबैभन्दा मन नपर्ने कुरा के हो?
मलाई मन नपर्ने साँच्चीकै भन्दा नेपालमा नेपाल बन्द भएको मन पर्दैन।
ओके ओके, सो अर्को, सङ्गीत क्षेत्र मनपर्छ कि फिल्म क्षेत्र?
अहिले आएर मलाई यो सिर्जनाको पाटो भएको हुनाले, मैले आफूले गीत लेख्ने भएको हुनाले सङ्गीत क्षेत्र मनपर्छ।
ओके ओके, सो अर्को, हजुरलाई सबैभन्दा माया कसको लाग्छ?
माया मेरो छोरीको लाग्छ।
ओके, लस्सी टकमा कुरा गर्दाखेरि हजुरलाई कस्तो लागिरहेको छ भने एउटा गीत बनाउनुहोस्।
हुन त अलिकति अप्ठ्यारो भयो, तर पनि म एउटा दुई लाइन भन्छु है त।
हजुर हुन्छ।
लस्सी टकमा कुरा गर्दै गीत लेख्न पाएँ, रश्मिजीलाई पहिलोचोटि मैले देख्न पाएँ।
ओके, सो अब अर्को, हजुरले लेख्नुभएको आफूलाई मन छोएको गीत गाएर सुनाउनु।
तिमीलाई यति सम्झिएछु आफैलाई पो बिर्से मैले, तिमीलाई यति सम्झिएछु आफैलाई पो बिर्से मैले, मेरो नाम लेख्नु साटो, मेरो नाम लेख्नु साटो, तिम्रै नाम लेख्छु जहिले, हो तिमीलाई यति सम्झिएछु, आफैलाई पो बिर्से मैले।
ओके, सो अर्को अहिलेको सबैभन्दा मनपर्ने गीत गाएर सुनाउनुहोस्।
टुक्रिएको देश होइन, हो मलाई सिँगै नेपाल चाहिन्छ, जहाँ अग्ला हिमालसँगै समथर फाट पाइन्छ।
ओके, सो अर्को लाइफको सबैभन्दा दुःखद क्षण?
द्वन्द्वकालमा 2060 साल कार्तिक 11 गते पोखराबाट बेगनासतालतिर आफ्नो घर जाँदै गर्दा मलाई बाटोमा गोली लाग्छ।
हजुर
दोहोरो भिडन्तमा परेर अचानक गोली लाग्छ। त्यहाँभन्दा दुःखद क्षण त के होला र अब।
हजुर, लाइफमा त्योभन्दा ठुलो कुरा त्यो पनि, त्यो पछि पनि हजुरसँग मैले कुरा गर्न पाइरहेको छु होइन, त्यो नै सबभन्दा ठुलो कुरा।
हजुर हजुर, यो फेरि सुखद हो।
हजुर, यो फेरि सुखको कुरा भएछ। अर्को हजुरको लाइफको एउटा अविस्मरणीय क्षण चाहिँ?
एउटा रमाइलो कुरा गरौँ है।
हजुर
हामी सिग्नेचर मुभीको सुटिङको दौरानमा थियौँ,
हजुर
सुटिङ चलिरहेको थियो। बिहान म उठेर बाथरुम जाँदै गर्दा मेरो मोबाइलमा फोन आएछ।
हजुर।
फोन थियो जीवनसाथी कलिङ भनेर फोन आयो।
ओके
भर्खरै बिहा गरेको थिएँ।
ओके।
अनि म्याडमले हत्तरपत्त फोन समातेर ल भन्नुहोस् तपाईँको जीवनसाथी को छ अरूको भनेर हात समातेर ख्यार थर्काउन थालिन्।
हजुर हजुर हजुर।
त्यस पछाडि मैले जीवनसाथी बस्नेत भनेको कलाकार हुनुहुन्छ, उहाँहरू मुभीको कलाकार हो, उहाँले सुटिङ कति बेला हो भनेर फोन गर्नुभयो हो, टेन्सन मान्नु पर्दैन भने कि।
ओके। हजुर हजुर। म पनि एकचोटि त्यही नाम जीवन साथी भन्दाखेरि जीवन साथी भनेर म पनि लाइक हुन्छ नि कन्फ्युज भएको थिएँ कि एकचोटि। So thank you so much, सबै गरिदिनु भयो राम्रोसँग होइन। फेरि हजुरको कामकै प्रोफेसनल कुरा गरौँ होइन। एल्बम धेरै निकाल्नु भएको छ हजुरको होइन, कति धेरैको कुरा गर्नुभयो अहिले भर्खर पनि। अब रिसेन्टली आउन आँटेको या त योभन्दा अगाडि आएको एल्बमको पनि केही भनिदिनुहोस् न, कस्तो रहेको थियो एक्सपिरियन्स हुन्छ नि एल्बम बनाउँदाको?
भर्खरै मेरो बजारमा निस्केको एल्बम छ सम्मिश्रण भन्ने।
हजुर।
सम्मिश्रण, यसमा दुईवटा गीत मैले लेखेको छु।
ओके
दुईवटा गीत मेरो गीतकार साथी हुनुहुन्छ कल्पना प्रसाई पाठक, उहाँले लेख्नु भएको छ र एउटा डुएटसँग हामीले युगल गीतलाई युगल लेखन गरेका छौँ। र यो गीतमा मेरो पहिलो गीत छ एक नम्बरमा, दोबाटोमा देखेर नि नबोलाउने साथी तिमी, आफै समान सोचेको थिएँ रहेछौ धेरै माथि तिमी।
ओके
अनि मैले पनि देखा भए मनका कुरा फोन थियो होला, बात मार्दै तिमीसँग मिठो सपना बुन्थेँ होला, तस्बिरमा देख्ने मान्छे साँच्चै देख्दा कस्तो होला, चन्द्र सूर्य एकैपटक भेट भए जस्तो होला भन्ने गीत लेखेको छु र एक नम्बरमा राखिएको छ र श्रोताहरूले पनि निकै मन पराउनु भएको छ गीत।
okay okay
यसलाई गायक हुनुहुन्छ शिवनारायण चौधरी र यसलाई सङ्गीत दिनुभएको छ श्री विजय अधिकारी र सङ्गीत संयोजन गर्नुभएको छ महाराज थापाले।
okay okay. हजुर। सो हजुरलाई के लाग्छ यो गीतहरू चल्ने नचल्ने केमा भर पर्दो रहेछ जस्तो लाग्छ हजुरलाई?
मुख्य कुरा त सुरुमा शब्द अलिकति राम्रो हुनैपर्छ, अनि शब्द अनुसारको सङ्गीत हुनैपर्यो, त्यो अनुसारको गायकी हुनैपर्यो होइन, सबै कुरा मिल्नै पर्छ।
हजुर। ओके
अनि त्यो हामीले ध्यान नदिएको पाटो के छ भन्दाखेरि सङ्गीत संयोजनलाई त्यति मान्छेले ध्यान दिँदैन क्या।
ओके।
सङ्गीत संयोजन भनेको सबभन्दा महत्त्वपूर्ण पाटो, कहाँनिर कस्तो बाजा हाल्ने भन्ने कुरा सङ्गीत संयोजकले गर्छ।
हजुर
एउटा कम्पोजरले लय बनाउँछ, त्यसलाई मिठो अझ मिठो बनाउने एरेन्जरले हो क्या। र सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ।
हजुर
रेकर्डिङ कहाँ गर्ने, मिक्सिङ कसलाई गराउने होइन, सबै कुरा राम्रो गरेर पनि कहिलेकाहीँ मिक्सिङ राम्रो बन्दिन्न।
हजुर। कसैले अब गीतमा मात्रै इन्गेज भएर मेरो लाइफ चलाउँछु, लाइक फाइनेन्सियली पनि त्यो सकिन्छ जस्तो लाग्छ हजुरलाई?
त्यो अब केही छन्, केही त्यसरी सक्नेहरू पनि छन्, तर गाह्रो छ। किन भन्दाखेरि सधैँ अब एउटै माहौल हुँदैन होइन, कहिले वर्षभरिमा पनि एउटा गीत रेकर्ड नहुन पनि सक्छ, कहिले वर्षमा 100-150 गीत पनि रेकर्ड हुन सक्छन्।
ओके। हजुर। ओके। हजुर
जस्तै अहिले भनौँ न केही गीतकारहरू छन्, उनीहरू अरू पनि काम गर्छन्, तर गीतबाट पनि यथेष्ट पैसा कमाइरहेका साथीहरू पनि छन् होइन।
हजुर हजुर
मैले त भर्खरै एउटा व्यावसायिक तरिकाले, प्रोफेसनल तरिकाले भर्खरै सुरु गर्दैछु, तर यो गीत लेखनमा सन्तुष्ट छु म।
हजुर। ओके, सो डेली यो गीतमा चाहिँ डेली लाइक अरूले अफर नगर्दाखेरि पनि आफू पर्सनली पनि गीत लेखिरहनु भएको हुन्छ?
होइन, म लेखेर राख्छु, गीत लेखेर राख्छु, कसैले माग्यो भने यो यस्तो छ है सुन्यो, कम्पोज पनि गरेर राख्छु कतिपय गीतहरू कम्पोज गर्न लगाएर पनि।
ओके ओके। हजुर।
र अहिलेसम्म मैले फेरि त्यो त्यति धेरै खेर गएको छैन मेरो सिर्जना।
सो अब चाहिँ हामी यो कुरा स्किप गरेर ऱ्यापिड फायर राउन्ड छ होइन, यो खेलौँ। एकदमै क्विक एन्सर दिनुपर्छ हजुरले, एकदम सर्ट एकदम क्विक। हजुरलाई मनपर्ने गीतकार?
लोकराज अधिकारी मनपर्छ अहिलेको।
ओके। सो मनपर्ने एक्टर र मनपर्ने एक्ट्रेस एउटा?
मलाई एक्टरमा सौगात मल्ल र एक्ट्रेसमा के के अधिकारी।
हजुर। ओके, सो मनपर्ने गीत?
मलाई त्यसको चिन्ता हुने छ नि कृष्ण बरालको तिमी माया माया भन्छौ।
ओके। सङ्गीत क्षेत्रको मन नपर्ने एउटा पाटो यो?
सङ्गीत क्षेत्रको मन नपर्ने पाटो त्यस्तो त केही नहोला।
के पनि जुन कुरामा पनि एउटा प्लस पोइन्ट एउटा माइनस पोइन्ट त भइहाल्छ नि होइन, अभियसली केही त होला नि।
अनि क्षेत्रमा केही विकृतिहरू छन् होइन, कतिपय मान्छेहरू के छन् पैसा लिने अनि काम नगरिदिने त्यस्ता मान्छेहरू भनौँ न, केही अब भनौँ न अब सङ्गीतकारहरू पनि अब यही सङ्गीतकार भन्न खोजेको होइन, प्याकेजमा गीत लिने तर काम नगरिदिने, यस्तो पाटो मन पर्दैन।
ओके, हजुर हजुर ओके। सो गीतकारमा चाहिने तिनवटा गुण के हो?
गीतकारमा एउटा शब्द भण्डार हुनैपर्छ, शब्द संयोजन हुनु पर्यो होइन, अनि अनुप्रासको कुराहरू मिलाउन सक्नु पर्यो।
हजुर हजुर, ओके ओके। हजुरलाई लाइफमा के कुराबाट सबभन्दा बढी डर लाग्छ?
मलाई सानोमा एकचोटि कुकुरले टोकेको थियो, त्यो कुकुर देखेपछि त्यो कुकुर भुकेपछि डर लाग्छ मलाई।
ओके ओके। सो सक्सेस भनेको के हो जस्तो लाग्छ?
आत्मसन्तुष्टि हो
छोरी कि गीत?
त्यो त छोरी नै अवश्य।
Okay, so thank you so much. एकदमै क्विक क्विक एन्सर दिनुभयो हजुरले। Thank you so much कार्यक्रममा आइदिनु भयो। अब गीत सुन्ने, हजुरको गीत मन पराइदिने हुने हुन्छ नि, नेपालको गीत सङ्गीतलाई माया दिनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरलाई धन्यवाद, मलाई यहाँसम्म बोलाएर यो अवसर दिनुभयो।
Okay, thank you.
र म दर्शकहरूलाई श्रोताहरूलाई के भन्न चाहन्छु भने नेपाली गीत सुनौँ, सुन्न त सबै सुनौँ, तर माया नेपाली गीतलाई गरौँ विशेष गरी, किनकि आफ्नोपन, आफ्नो भाषा, आफ्नो संस्कृति भनेको आफ्नै हो।
ओके, सो कार्यक्रममा आइदिनु भयो आफ्नो टाइम निकालेर, thank you so much. Future इन्टरभ्युजको लागि पनि एकदम धेरै बेस्ट अफ लक हजुरलाई। सो इन्टायर एनकेटिभीको तर्फबाट चाहिँ हजुरलाई सानो गिफ्ट।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ लगायत सम्पूर्ण लस्सी टक युनिटलाई। र लस्सी पनि खान पाइयो, कुरा पनि गर्न पाइयो, गिफ्ट पनि पाइयो है।
ओके ओके, सो अब चाहिँ हामी कार्यक्रममा सेल्फी लिएर कार्यक्रमको अन्त्य गर्छौँ।
A complete bundle of art, information and entertainment. NKTV.